नमस्कार साथीहरु, फेरि पनि तपाईहरुलाई विकास टेक 0.8 च्यानलमा स्वागत गर्न चाहन्छु। साथीहरु, आज चाहिँ म तपाईहरुलाई हामीले ओरिजिनल भिडम्याट एप्स चाहिँ कसरी डाउनलोड गर्न सक्छौँ त भन्ने विषयमा म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। यहाँ साइडमा हजुरहरूलाई मोबाइलको स्क्रिन रेकर्ड सेयर गरिदिएको छु। साथीहरु, मैले चाहिँ यहाँ प्ले स्टोरलाई यहाँ गएर ओपन गरिदिएँ। प्ले स्टोरलाई ओपन गरिसके पछाडि साथीहरु मैले यहाँ सर्चमा क्लिक गर्दै र सर्चमा चाहिँ मैले यहाँ भिडम्याट एप्स भनेर मैले यहाँ सर्च गरेँ। यहाँ देख्न सक्नुहुन्छ। अब यहाँ चाहिँ हजुरहरूले पाउनुहुन्छ कि सबै डुप्लिकेट भिडम्याट एप चाहिँ पाउनुहुन्छ। साथीहरूले यहाँ स्क्रोल गर्नुभयो भने हजुरहरूले चाहिँ यहाँ स्क्रोल गरेर आउनुभयो भने यहाँ देख्न सक्नुहुन्छ धेरै नै हाम्रो भिडम्याट एप रहेको छ साथीहरू। अब यो एप्सहरू चाहिँ सबै डुप्लिकेट रहेको छ, यो चाहिँ हजुरहरूको मोबाइलमा काम गर्दैन साथीहरू। अब तपाईहरुले चाहिँ ओरिजिनल भिडम्याट एप्स चाहिँ कसरी डाउनलोड गर्ने र किन डाउनलोड गर्ने भन्नुहुन्छ भने हजुरहरूले भिडम्याट एप्सबाट म्युजिक पनि डाउनलोड गर्न सक्नुहुन्छ, हजुरहरूले भिडम्याट एप्सबाट फिल्म पनि डाउनलोड गर्न सक्नुहुन्छ र आफ्नो ग्यालरीमा चाहिँ हजुरहरूले सेभ गरेर राख्न सक्नुहुन्छ र हजुरहरूले बिना इन्टरनेट हेर्न सक्नुहुन्छ साथीहरू। हजुरहरूको आफ्नो मोबाइलको ग्यालरीमै हजुरहरूले सेभ गर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ साथीहरूलाई म यो साइडको मोबाइलको स्क्रिन रेकर्ड चाहिँ यहाँ बन्द गरिदिएको छु साथीहरू, किनकि साथीहरू युट्युबले चाहिँ हार्मफुल कन्टेन्ट मान्छ, त्यसकारण चाहिँ हाम्रो भिडियो नै डिलिट गरिदिन्छ। त्यसैले चाहिँ हामीले चाहिँ यहाँ यसरी गर्नुहोस् भनेर सिकाउनु मिल्दैन, त्यसैले मैले यो स्क्रिन रेकर्ड बन्द गरिदिएको छु। र अब हजुरहरूलाई म यहाँबाट भन्ने छु, यहाँबाट भनिसके पछाडि मैले भनेकै जस्तै गरेर प्रोसेसमा जानुहोला र हजुरले सजिलै तरिकाले ओरिजिनल भिडम्याट एप्सलाई हजुरको मोबाइलको होम पेजमा डाउनलोड गर्न सक्नुहुन्छ साथीहरू। अब चाहिँ हजुरहरूले आफ्नो मोबाइलमा रहेको गुगल अथवा क्रोमलाई ओपन गर्नुहोला। गुगल अथवा क्रोमलाई ओपन गरिसके पछाडि हजुरहरूले सर्च गर्नुहोला, भिडम्याट एप भनेर सर्च गर्नुहोला। सुरुकै अप्सनमा हजुरले क्लिक गरिदिनु होला। सुरुको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू हजुरहरूलाई चाहिँ त्यहाँ डाउनलोडको अप्सन भनेर आउनेछ, त्यो डाउनलोडको अप्सनमा हजुरले क्लिक गरिदिनु होला। डाउनलोडको अप्सनमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरूको चाहिँ फाइल डाउनलोडर चाहिँ हुन सुरु हुन्छ। फाइल डाउनलोडर कम्प्लिट भइसके पछाडि हजुरहरूलाई माथि राइट कर्नरमा हजुरहरूलाई ओपन भनेर देखाउँछ साथीहरू। हजुरहरूले ओपनमा क्लिक गर्नुहोला। ओपनमा क्लिक गर्ने बित्तिकै अब हजुरले चाहिँ त्यहाँबाट इन्स्टल भनेर चाहिँ लेखेको हुन्छ, इन्स्टलमा क्लिक गरिदिनु होला। इन्स्टलमा क्लिक गर्ने बित्तिकै साथीहरू अब हजुरहरूको मोबाइलको होम पेजमा भिडम्याट एप आइसकेको छ। अब हजुरहरूले त्यसलाई क्लिक गरिदिनु होला। त्यसलाई क्लिक गर्ने बित्तिकै साथीहरू अलाउ गरिदिनु होला। अलाउ गरिसके पछाडि अब हजुरहरूको सेटिङमा माग्छ साथीहरू, सेटिङमा गएर त्यसलाई अन गरिदिनु होला। अन गरिसके पछाडि साथीहरू अब हजुरहरूको भिडम्याट एप्समा चाहिँ फिल्महरूदेखि लिएर भिडियोहरू चाहिँ सो गर्छ साथीहरू। अब हजुरले यसबाट जुनसुकै भिडियोलाई पनि डाउनलोड गर्न सक्नुहुन्छ, आफ्नो ग्यालरीमा राख्न सक्नुहुन्छ र हजुरहरूले बिना इन्टरनेट हेर्न पनि सक्नुहुन्छ। र कतिपय साथीहरूले चाहिँ सर्ट्स भिडियो बनाउनुहुन्छ भने त्यो भिडियोको क्लिपलाई काटेर सर्ट्स भिडियोमा पनि हजुरले युज गरेर युट्युब अथवा जुनसुकै प्लेटफर्मबाट पनि हजुरले इन्कम गर्न सक्नुहुन्छ साथीहरू। भिडियो कस्तो लाग्यो साथीहरू कृपया कमेन्ट बक्समा गएर कमेन्ट गरिदिनु होला र च्यानलमा नयाँ हुनुहुन्छ भने भिडियोलाई लाइक र च्यानललाई सब्स्क्राइब गरेर राख्न नभुल्नुहोला, किनकि साथीहरू यस्तै महत्त्वपूर्ण भिडियो मैले हजुरहरूको सामु ल्याइरहेको छु। आज चाहिँ हजुरहरूबाट बिदा हुन चाहन्छु। हस्त, जय नेपाल।